नमस्ते साथीहरू, तपाईलाई स्वागत छ एस्ट्रोलोजी नेपालको मन्थली राशिफल प्रोग्राममा। अब हामी वृष राशिको बारेमा छलफल गर्नेछौँ। वृष राशिको यो अप्रिल महिनामा के कस्तो रहनेछ भनेर हामीले छलफल गर्नेछौँ। वृष राशिको सर्वप्रथम त हामी कुण्डली हेर्न सक्छौँ। वृष राशिको कुण्डली तथा यो बार ग्राफमा तपाईँलाई देखाउन चाहन्छु के कस्तो रहनेछ भनेर। हेल्थ वेल्थ 50% मा रहनेछ। त्यो भनेको सायद अलिकति हेल्थ वेल्थमा सायद तपाईँलाई ध्यान दिन नसक्नुहुनेछ अथवा केही न केही प्रब्लमहरू रहनेछ। त्यसै गरी एजुकेसन र करियरमा चाहिँ अलिकति 60% जति आइरहेको छ, त्यही भएर यसलाई ठिकै जस्तो मानिन्छ। त्यसै गरी फ्यामिली फ्रेन्डसँगको रिलेसनमा राम्रो रहनेछ। त्यसै गरी बिजनेस बजेटमा अलिकति केही न केही प्रब्लम हुने जस्तो देखिन्छ। यो ग्राफको माध्यमबाट तपाईँलाई बुझाउन खोजेको मैले। अब तपाईँहरूले देख्न सक्नुहुनेछ वृष राशिको कुण्डली यो महिना कस्तो रहनेछ भनेर। वृष राशिको कुण्डलीमा हेर्न सक्नुहुनेछ चौथो स्थान, चौथो भावमा राहु बसेको छ भने पञ्चम स्थानमा विद्याको भावमा बृहस्पति बसेको छ। त्यसै गरी अष्टम भावमा शनि विराजमान छन् भने दशौं भाव जुन करियरको छ, जुन हाम्रो रोजगारी अथवा योसँग रिलेटेड चिजहरू छ, त्यसमा केतु बसेको छ। त्यसै गरी एघारौँ भावमा शुक्र उच्च भएर बसेको छन् भने सूर्य पनि सँगै बसेका छन्। त्यसै गरी बाह्रौँ भाव जुन विदेशसँग रिलेटेड छ, आफ्नो घरभन्दा बाहिरसँग अथवा बिहेसँग रिलेटेड, त्यसमा बुध र मङ्गल सँगै विराजमान भएका छन्। योसँग अर्को कुरा के रहेको छ भने 13 अप्रिलबाट अब जुन 13 अप्रिल छ, यो भनेको वैशाखको 31 गतेबाट चाहिँ, सरी चैतको 31 गतेबाट चाहिँ जुन मार्केश मङ्गल जुन बाह्रौँ भावमा रहेको छ त्यो आफ्नो राशि परिवर्तन गरेर वृष राशिमा आउनुहुनेछ। त्यसै गरी वैशाख जुन अप्रिलको 14बाट चाहिँ जुन वैशाख 1 गतेबाट सूर्यले पनि आफ्नो राशि परिवर्तन गरेर अर्को राशिमा सर्नेछन्। त्यसले गर्दाखेरि चाहिँ त्यो अनुसार तपाईँको जुन अप्रिल महिनामा 13 र 14 अप्रिल पछि राम्रो परिवर्तन हुने जस्तो देखिन्छ, किनकि सूर्य आफ्नो उच्च राशिमा जानेछन्। त्यसै गरी मङ्गल पनि वृष राशिमा जानाले तपाईँको जुन लग्नमा मङ्गल आउनाले चाहिँ एनर्जी इन्थुजियाजमहरू बढेर आउनेछ। अब यही फ्याक्टर्सहरूलाई कन्सिडर गरेर लिएर हामीले यो महिनाको राशिफल तयार पारेका छौँ र अब हेरौँ राशिफल के कस्तो रहनेछ भनेर, हेल्थ र वेल्थमा के कस्तो प्रभाव पर्नेछ वृष राशिको भनेर हामी छलफल गर्नेछौँ। अघि नै पनि मैले भनिसकेँ, 13 अप्रिलबाट चाहिँ मार्केश मङ्गल मेष राशिबाट वृष राशिमा आउने हुनाले, यहाँबाट यहाँ आउने हुनाले चाहिँ के हुन्छ भने एनर्जी लेभल चाहिँ बढेर आउनेछ। तपाईँमा एनर्जी लेभल पनि बढ्नेछ। त्यसै गरी इन्थुजियाजम, उत्साह योहरू एकदम राम्रोसँग बढ्नेछ। यसले गर्दाखेरि चाहिँ तपाईँलाई लाइक कुनै पनि काम गर्नलाई अथवा आँट्नलाई राम्रो हुनेछ। यो सँगसँगै तपाईँलाई सिजनल रोगहरू जस्तो यो पिम्पल्सहरू टाइपको, यो फुन्सी टाइपको यस्तो कुराहरू चाहिँ बढ्नेछ। अलिकति पेटसँग सम्बन्धित रोगहरू पनि लाग्न सक्नेछ। त्यही भएर यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु होला। आर्थिक हिसाबले चाहिँ राम्रो रहनेछ यो महिना वृष राशिको लागि। त्यसै गरी यदि कुनै काम गर्दै हुनुहुन्छ भने त्यसलाई अलिकति इन्जोय गरेर काम गर्नुहोला, त्यसले तपाईँलाई अवश्य नै राम्रो गर्नेछ। अब हामी यसपछि अनि अर्को एउटा के टिप दिन चाहन्छु भने यो जुन तपाईँको हेल्थ वेल्थसँग रिलेटेड चिजहरू छ, यसको लागि चाहिँ राम्रो गर्नको लागि रक क्रिस्टलहरू आफूसँग राख्न सक्नुहुन्छ। त्यसै गरी सानो कन्याहरू अथवा जुन गर्ल्सहरू हुनुहुन्छ सानो, उहाँहरूलाई चाहिँ तपाईँले केही गिफ्ट दिएर अथवा केही यस्तै उहाँहरूलाई काम लाग्ने केही सामानहरू डोनेट गरेर चाहिँ त्यसबाट त्यसले तपाईँलाई अवश्य नै राम्रो गर्नेछ। अब हामी छलफल गर्नेछौँ एजुकेसन र करियरको फिल्डलाई, जुन विद्यार्थीहरू हुनुहुन्छ जो आफ्नो अध्ययन गर्दै हुनुहुन्छ उहाँहरूको लागि के कस्तो रहनेछ भनेर हामी छलफल गर्नेछौँ। एजुकेसनको फिल्डलाई हेर्नु पर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ जुन पञ्चम भाव जहाँ 6 नम्बर लेखेको छ, बृहस्पति विराजमान हुनाले चाहिँ शिक्षाको क्षेत्र चाहिँ एकदम राम्रो हुनेछ विद्यार्थीहरूको लागि। वृष राशि भएका विद्यार्थीहरूले योपालि शिक्षामा राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ।
त्यसै गरी यो त विद्यार्थीको लागि भयो। त्यसै गरी जुन करियर फिल्डमा जुन करियर छ तपाईँको, त्यसमा चाहिँ अलिकति प्रब्लम हुने जस्तो देखिन्छ। तपाईँले देख्न सक्नुहुनेछ दशम भाव जहाँ 11 नम्बर त्यहाँ केतु विराजमान हुनाले चाहिँ केतुले गर्दाखेरि अलिकति अब्सट्याकल्सहरू चाहिँ क्रिएट गर्ने नै छ। त्यो बाहेक अर्को पनि के छ भन्दाखेरि जसरी तपाईँले देख्न सक्नुहुन्छ जुन भाग्यस र जुन नौ भाव र दशौँ भावको मालिक शनि गएर अष्टम भावमा बस्नाले चाहिँ तपाईँलाई यसले प्रब्लम चाहिँ हुनेछ। त्यही भएर जुन करियर फिल्डमा हुनुहुन्छ, जसले आफ्नो लाइक अब जब चेन्ज गर्ने सोच्दै हुनुहुन्छ अथवा केही न केही अरू सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ नगर्नु होला, किनकि त्यसले तपाईँलाई प्रब्लम चाहिँ क्रिएट गर्नेछ। त्यही भएर सकेसम्म स्टेबल भएर आफूलाई यो महिना चाहिँ जसो तसो कटाउने कोसिस गर्नु होला। यो सँगसँगै एउटा टिप्स के दिन चाहन्छु भने गणेशलाई लड्डु चढाउन सक्नुहुनेछ र त्यसै गरी जुन सार्वजनिक स्थानहरू छ त्यसमा चाहिँ सोमबार र शनिबारको दिन पारेर वृक्षारोपण गर्नाले चाहिँ तपाईँलाई जुन करियरसँग रिलेटेड जुन प्रब्लम्सहरू छ त्यसमा केही न केही राहत अवश्य हुने देखिन्छ। यो कुरामा चाहिँ ध्यान दिनुहोला। यो पछि अब हामी छलफल गर्नेछौँ फ्यामिली र फ्रेन्ड्सहरूसँग के कस्तो रिलेसन हुनेछ भनेर। राहु चौथो भागमा हुनाले त्यति राम्रो रिलेसन चाहिँ नहोला। त्यसै गरी तपाईँ आफ्नो बच्चालाई अथवा फ्यामिली मेम्बर्स कोही आफूभन्दा सानो कसैलाई विदेश पठाउँदै हुनुहुन्छ भने यो महिना अवश्य नै राम्रो हुनेछ। त्यसै गरी तपाईँको यदि साथीभाइ अथवा कोही हुनुहुन्छ भने उहाँहरूको लागि तपाईँ अवश्य नै काम आउनुहुनेछ। तपाईँको थ्रुबाट उहाँहरूलाई चाहिँ ठुलो हेल्प पुग्नेछ। अर्को कुरा के भन्दा एउटा टिप्स दिन चाहन्छु, के भन्दाखेरि सफाई कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले केही दान दक्षिणा अथवा यस्तो जुन क्लिनिङ गर्ने मान्छेहरू हुनुहुन्छ, जुन फोहोर उठाउन आउने कर्मचारी मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले यो केही डोनेसनहरू दिएर अथवा केही हेल्प गर्नुभयो भने चाहिँ त्यसले तपाईँलाई अवश्य नै राम्रो हुनेछ यो फिल्डमा चाहिँ, जुन फ्यामिली र फ्रेन्ड्सको फिल्डमा। यो पछि अब हामी छलफल गर्नेछौँ बिजनेसको फिल्डमा के कस्तो रहनेछ वृष राशिको लागि यो महिना भनेर। 13 अप्रिलबाट चाहिँ मङ्गल वृष राशिमा ट्रान्सफर हुने हुनाले व्यापार र बाधामा जुन तपाईँको प्रब्लम छ त्यो चाहिँ अवश्य नै हटेर जानेछ। मङ्गल लग्नमा आउनाले तपाईँले सायद रिस्क लिनु अथवा तपाईँले रिस्क लिन सक्नुहुनेछ अथवा कुनै बिजनेस व्यापार गर्दै हुनुहुन्छ, मानौँ तपाईँ कुनै स्टार्टअप छ, कुनै नयाँ बिजनेस गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँले आफ्नो रिस्क उठाउने हिम्मत गर्नुहोला। यति गर्दा चाहिँ तपाईँलाई अवश्य नै राम्रो हुनेछ, त्यसले प्रतिफल राम्रो पाउनुहुनेछ। यो महिना चाहिँ वृष राशिको लागि जुन एजुकेसन फिल्डमा जो हुनुहुन्छ अथवा रिटेल बिजनेस गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ इन्भेस्टमेन्ट बढाउनु भयो भने अथवा आफ्नो फिल्डलाई अझ डाइभर्स अझ अगाडि बढाउने एक्सटेन्ड गर्ने सोच्दै हुनुहुन्छ भने त्यो गर्दा चाहिँ तपाईँलाई अवश्य नै राम्रो हुनेछ र त्यसको प्रतिफल पनि राम्रो पाउनुहुनेछ। बजेट चाहिँ तपाईँको कन्ट्रोलमा रहनेछ यो महिना, यो कुरामा चाहिँ ध्यान दिनु होला। यसबाहेक म एउटा के सुझाव दिन चाहन्छु भने श्रीसुतको पाठ हुन्छ, त्यो पाठ गर्नाले चाहिँ तपाईँ बिजनेससँग रिलेटेड प्रब्लमहरूमा चाहिँ राम्रो हुनेछ, यो कुरामा चाहिँ ध्यान दिनुहोला। यो रह्यो हाम्रो वृष राशिको महिनाभरिको राशिफल। अब हामी छलफल गर्नेछौँ मिथुन राशिको के कस्तो रहनेछ भनेर। मिथुन राशिको ग्राफ हेर्न सक्नुहुनेछ के कस्तो रहनेछ यो महिनाभरि। हेल्थ र वेल्थको फिल्डमा चाहिँ राम्रो देखिनेछ। त्यसै गरी एजुकेसन र करियरको फिल्डमा त्यति राम्रो देखिँदैन, किनकि 50 देखि 60%मा रहेको छ। त्यसै गरी फ्यामिली फ्रेन्ड्ससँगको रिलेसनमा 70% देखिन्छ, त्यसले गर्दा फेरि अवश्य नै राम्रो हुनेछ फ्यामिली फ्रेन्ड्ससँग। त्यसै गरी बिजनेस र बजेटको फिल्डमा एकदम 40 देखि 50%को मा आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ तपाईँले सायद बिजनेस बजेटको फिल्डमा चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने नै जस्तो देखिन्छ। यो कुराहरू ध्यान पुर्याउनु भयो भने तपाईँले आफ्नो महिना यो अनुसार प्लान गर्नुभयो भने चाहिँ तपाईँको महिना अवश्य नै राम्रो हुनेछ र त्यही अनुसार तपाईँले आफ्नो हरेक जुन मेनली हाम्रो सोसल लाइफमा इफेक्ट गर्ने भनेको यही चारवटा जुन यो मैले लेखेको फिल्डहरू छ यसमा नै डिपेन्ड गर्छ। त्यही भएर यो कुरामा ध्यान पुर्याउनु भयो भने तपाईँलाई अवश्य नै राम्रो हुनेछ। मिथुन राशिको कुण्डली के कस्तो रहेको छ हामी देख्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तेस्रो भावमा राहु बसेको छन् भने चौथो भावमा बृहस्पति, त्यसै गरी सप्तम भावमा शनि, त्यसै गरी भाग्य नवौँ भावमा केतु र करियरको जुन फिल्ड छ दशम भावमा शुक्र उच्च भएर सूर्यसँग बसेको छन् भने त्यसै गरी मङ्गल र बुधको युक्ति देख्न सकिन्छ 11औँ भावमा। अब यही अनुसार नै हाम्रो अब यो महिना मिथुन राशिको के कस्तो रहनेछ अप्रिल महिनाभरि भनेर हामीले राशिफल हेर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुनेछ बुध र मङ्गलको युक्ति बनेको छ। लग्नको मालिक बुध चाहिँ गएर मङ्गलसँग बस्नाले चाहिँ अचानक आउने प्रब्लमहरूसँग चाहिँ सायद भिड्नुपर्ने अवस्था आउन सक्छ मिथुन राशिहरूको लागि। सो त्यो कुरामा चाहिँ ध्यान पुर्याउनु होला। त्यसै गरी लापरवाही र उत्ताउलोपनाले पनि तपाईँलाई समस्या ल्याउन सक्छ। सो त्यो कुरामा पनि एकदम ध्यान दिनु होला। तपाईँको कान र स्किनसँग रिलेटेड प्रब्लम्सहरू आउन सक्छ, त्यही भएर यो कुराहरू पनि ध्यान दिनु होला। मान र सम्मानको चाहिँ वृद्धि हुन सक्नेछ यो महिना तपाईँको लागि। तर यो जुन हेल्थ र वेल्थसँग रिलेटेड चिजहरूलाई राम्रो गर्नको लागि एउटा टिप दिन चाहन्छु। पङ्क्षीलाई, जुन पङ्क्षीहरू हुन्छ चराहरू, यिनीहरूलाई चाहिँ दाना पानी केही दिनाले चाहिँ तपाईँलाई यो जुन प्रब्लमहरू छ त्योसँग रिलेटेड प्रब्लमहरूमा चाहिँ राम्रो हुनेछ। अब जुन विद्यार्थीहरू हुनुहुन्छ अथवा अरू कुनै काममा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के कस्तो रहनेछ भनेर छलफल गर्नेछ। एजुकेसन फिल्डमा के कस्तो रहनेछ तपाईँको कुण्डलीमा देख्न सक्नुहुनेछ। जुन पञ्चम भाव जहाँबाट शिक्षा अथवा एजुकेसन हेरिन्छ त्यो भावको मालिक शुक्र चाहिँ गएर दशम भावमा उच्च भएर बसेका छन्। त्यसै गरी बृहस्पतिको पनि शुक्रमा सप्तम दृष्टि परेको छ। त्यसले गर्दा महिनाभरि नै शुक्र त्यहीँ रहने हुनाले त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई जुन एजुकेसनको फिल्डमा जो हुनुहुन्छ अथवा विद्यार्थीहरू हुनुहुन्छ जो आफ्नो इक्जामको परीक्षाको तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम राम्रो हुनेछ। त्यही भएर यसलाई सही सदुपयोग गरेर राम्रो बनाउनु होला, आफ्नो इक्जामको लागि राम्रोसँग तयारी गर्नु। त्यसै गरी जुन करियरको फिल्डमा जो करियरको फिल्डसँग रिलेटेड मान्छेहरू हुनुहुन्छ अथवा आफ्नो करियर हेर्न चाहनुहुन्छ उहाँहरूको पनि देख्न सक्नुहुन्छ। शुक्र उच्च भएर चाहिँ दशम भावमा बस्नाले चाहिँ तपाईँको प्रमोसनहरूको लागि राम्रो चान्सेस छ। त्यसै गरी जब चेन्ज गर्दै हुनुहुन्छ अथवा अरू कतै राम्रो अपर्च्युनिटीहरू पाउँदै हुनुहुन्छ भने त्यो कुरालाई पनि तपाईँले ध्यान दिन सक्नुहुन्छ। जब चेन्ज गर्ने सोच्दै हुनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त्यही भएर विद्यार्थी र रोजगारीको फिल्डमा जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो महिना राम्रो नै हुनेछ मिथुन राशि हरूको लागि। त्यसै गरी अब एउटा टिप दिन चाहन्छु, तपाईँले जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बेसारको प्रयोग गर्न सक्नुहुन्छ। पानीमा, तातो पानीमा बेसार हालेर युज गरेर योगा गर्नाले, व्यायाम गर्नाले चाहिँ तपाईँको अझै राम्रो हुनेछ। त्यही भएर यो कुराको चाहिँ ध्यान दिनुहोला। यसपछि हामी छलफल गर्नेछौँ फ्यामिली, फ्रेन्ड्स जुन सोसाइटीसँग तपाईँको कस्तो रिलेसन हुनेछ भनेर। तपाईँले देख्न सक्नुहुनेछ चौथो भावमा बृहस्पति विराजमान हुनाले तपाईँको फ्यामिलीमा अथवा रिलेटिभ्समा अथवा नजिकको कोही रिलेसनमै शुभ माङ्गलिक कार्य हुने पनि जस्तो देखिन्छ, जस्तो बिहा, व्रतबन्ध, इङ्गेजमेन्ट, यो टाइपको केही न केही माङ्गलिक कार्य देख्न पाउनुहुनेछ तपाईँहरूले। त्यसै गरी दाम्पत्य जीवन चाहिँ राम्रो हुनेछ, सुखी हुनेछ। यदि तपाईँको बच्चाहरूसँग अथवा आफ्नोभन्दा सानो फ्यामिली मेम्बर्सहरू कसैसँग मतभेद थियो भने त्यो पनि सल्भ हुनेछ, त्यो मतभेद पनि खतम भएर राम्रो रिलेसन हुनेछ। त्यसै गरी अर्को के भन्न चाहन्छु, यदि तपाईँको रिलेटिभ्सहरूलाई चाहिँ तपाईँ यो महिना चाहिँ त्यति भरोसा नगर्नु होला, उहाँहरूसँग लाइक कम्प्लिटली भर परेर सायद दुःख पनि पाउनु पर्ने हुनसक्छ। त्यही भएर कम्प्लिटली भर नपर्नु होला, आफ्नो कामको लागि आफैले नै ध्यान दिएर काम गर्नु होला। जो प्रेममा हुनुहुन्छ, प्रेमी प्रेमिका अथवा लभ लाइफसँग रिलेटेड अथवा कोही हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ लभ लाइफ राम्रो हुनेछ। यो सँगै अर्को सजेसन के दिन चाहन्छु भने फ्यामिली फ्रेन्डसँग जुन सोसाइटीमा रिलेसन राम्रोको लागि चाहिँ तपाईँहरूले बेलुका कपुरमा ल्वाङ राखेर जुन बत्ती बाल्ने ठाउँ हुन्छ, पूजा गर्ने ठाउँ हुन्छ, त्यहाँ युज गर्दाखेरि चाहिँ यसले राम्रो असर, राम्रो फल पाउनुहुनेछ तपाईँहरूले। यो पछि हामी बिजनेस र बजेट फाइनेन्समा के कस्तो रहनेछ मिथुन राशिको लागि भनेर छलफल गर्नेछौँ। बिजनेस र बजेटको फिल्डमा जुन शत्रुले चाहिँ तपाईँलाई हानि गर्ने कोसिस गर्नेछन् होइन, तर त्यसले चाहिँ तपाईँलाई त्यति फरक नपर्ला। व्यापारको गति पनि यो महिना ढिलो नै रहनेछ, उतार चढावहरू पनि देख्न सक्नुहुनेछ। यदि तपाईँ नयाँ काम सुरु गर्ने सोच्दै हुनुहुन्छ भने यो महिना चाहिँ नगर्नुहोला। यो महिना व्यापार र बिजनेसको लागि त्यति राम्रो उतार चढाव नै देखिनेछ, त्यही भएर सायद नगर्दा राम्रो होला। त्यसै गरी प्रफिटमा पनि यो महिना कमी नै आउनेछ मिथुन राशिको लागि।
त्यही भएर अलिकति ध्यान दिनु होला। कुनै इन्भेस्टमेन्ट गर्दाखेरि सोचेर विचार गरेर मात्र गर्नुहोला। जुन बिजनेस र व्यापारसँग रिलेटेड प्रब्लमहरू छ त्यसको लागि चाहिँ म के सजेस्ट गर्न चाहन्छु भने हनुमानलाई गुलाबको फुल चढाउन सक्नुहुनेछ। तर अब यो महिना अप्रिलमा गुलाब त्यति पाउन नसक्नुहुनेछ, त्यही भएर गुलाब पाउनु भएन भने चाहिँ अरू कुनै रातो फुलहरू पनि पाउन सक्नुहुनेछ। त्यसलाई चाहिँ तपाईँले प्रयोग गरेर चाहिँ व्यापार र बिजनेससँग रिलेटेड जुन प्रब्लमहरू छ त्यसमा चाहिँ केही न केही राम्रो हुनेछ तपाईँहरूको लागि। र यो मिथुन राशिको राशिफल, यो बाहेक यदि तपाईँ यो भनेको चाहिँ जेनरल राशिफल हो, त्यही भएर तर यो बाहेक तपाईँ स्पेसिफिक आफ्नो बारेमा केही जान्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा अरू पनि भिडियोजहरू रहेको छन्, अप्रिल महिनाको महिना कस्तो रहनेछ भनेर जेनरल त्यो कुरा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी यो बाहेक अरू पनि तपाईँलाई केही प्रब्लम आयो भने हाम्रो फेसबुक पेज रहेको छ एस्ट्रोलोजी नेपाल भनेर, त्यो एस्ट्रोलोजी नेपालको लिङ्क पनि तल मैले दिएकै नै छु। त्यो बाहेक अरू त्यसमा त के के प्रब्लम छ अथवा पर्सनली तपाईँको समस्या छ भने त्यसमा मेसेज गर्न सक्नुहुनेछ र तपाईँले त्यसको उत्तर पनि चाँडोभन्दा चाँडो पाउनु नै हुनेछ। तपाईँहरूको जीवनलाई राम्रो बनाउने नै कोसिस रहेको छ हाम्रो। धन्यवाद।